राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यकारी समितिद्वारा त्रिवेणीमा छैटौं अनुसूची सम्झौता दिवस पालन। छैटौं अनुसूची कार्यक्रमका पुजारी गुल्थे छेत्रीले आफ्नो जोखनामा भने 6 महिनाभित्रमा केही उलटफेर हुनेछ। गोरामुमोले हतियार मात्र समर्पण गरेको हो, तर आत्मसमर्पण नगरेको गोरामुमो नेता प्रवीण शाक्यको भनाई। कालेबुङ नगरपालिकाद्वारा सीएसटी स्कुलका लागि 15,000 लिटर पानी ट्याङ्की निर्माणका लागि शिलान्यास कार्यक्रम सम्पन्न। बाबा साहेब भीमराव अम्बेडकरको 63औं परिनिर्वाण दिवस श्रद्धापूर्वक पालन। धेरै दिनदेखि जीर्ण बनेको कालेबुङको मनी रोड निर्माणलाई लिएर बिहिबार शिलान्यास सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। आज छैटौं अनुसूची सम्झौता दिवस। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहाडका विभिन्न ठाउँमा छैटौं अनुसूची सम्झौता दिवस पालन गर्यो। यसै क्रममा गोरामुमो कालेबुङ जिल्ला कार्यकारी कमिटिले टिस्टा अनि रङ्गीत नदीको दोभान त्रिवेणीमा यस ऐतिहासिक सम्झौता दिवस पालन गर्यो।
गोरामुमो कालेबुङ जिल्ला कार्यकारी समितिद्वारा आयोजित अनि तकदाह टिस्टा भेल्ली समष्टिको विशेष सहभागितामा आयोजित कार्यक्रममा सर्वप्रथम टिस्टा रङ्गीतको दोभानमा बोन्बो परम्परा अनुसार पूजा अर्चना गरेको थियो भने यस पूजा अनुष्ठानलाई धामी गुल्थे छेत्रीले सम्पन्न गराएका थिए। धामीले आफ्नो जोखनामा आगामी 6 महिनाभित्रमा पहाडमा ठुलै परिवर्तन हुने जोखना बताएका छन्।
विपना बनाइदिनुहोस् परमेश्वरा।
सपनाको विपना भए सत्य आयो।
हामी कहिलेदेखि तडपेर बसेको छौँ परमेश्वरा।
अहिले मान्छे धेरै दाइना भइआयो भन्छ तब। पहिला जस्तो काट्ने छाट्ने कुरो छैन, सक्दै सक्दैन है, त्यसको हिम्मतै पुग्ने छैन।
सत्य साथी गरिकन हामी सम्झना गरेर अहिलेसम्म हामी यहाँनिर तडपेर बसेको छौँ परमेश्वरा। तिमीले पनि हामीलाई सहायता गर्नुपर्छ है परमेश्वरा।
दुध कोसी ताँबा कोसी साथी राखे,
दुधको दुध पानीको पानी छुटाइदिनु पर्यो है परमेश्वर।
दुधको दुध पानीको पानी हुनुपर्छ।
छोटा रङ्गे बडा रङ्गे टिस्टा माई ठकुरानी साथी राखे।
नेपाली हाम्रो फत्ते भएर गएको हुनुपर्छ।
गोर्खाको नाम उच्च गरिदिनुपर्छ परमेश्वर।
धेरै उच्च हुँदै गयो तब,
ल है परमेश्वर, ल है, ल है, अझै गरिदिनु पर्यो है परमेश्वर।
अब धेर थोर लाग्ने छैन।
ल परमेश्वर, ल है,
6 महिना पछि हेर्दै जानु के हुन्छ है। अब 6 महिनासम्ममा धेरै मान्छे त अहिले त कोही त बौलाउँदा जस्तो भएको छ त हौ,
ल परमेश्वर।
अहिले त बौलाउँदैछ त, पुरा बौलाउँदैछ अहिले।
हामीलाई डाइना लगाएको छ, डाइना लगाएको छ, शत्रु लगाएको छ। हामी शत्रुमाथि फाइट गरेर अहिलेसम्म बाँचिरहेको छौँ।
शत्रुले केही गर्नु सक्दैन, शत्रुले केही गर्नु सक्दैन।
अब हामीले चाहिँ फत्ते पाउनुपर्छ।
सत्यको सत्यको जित हुन्छ, असत्यको असत्यको फल पाउँछ, सत्यको सत्यको फल पाउँछ।
परमेश्वरसँग हामीले विश्वास।
सबै त्यो दुध पनि ल्याउ ल, त्यो दुध पनि ल्याउ ल,
यताबाट ल हजुर, यताबाट यसो जानु ल।
यताबाट आउँ है ल।
बत्ती निप्छ है हजुर, बत्ती सकेको भित्र पस्छ है।
तिमी महारानी भयो, तिमी सारा संसारको धनी, सारा जनताको धनी, तिमी महारानी भयो।
ल यो लानुहोस् तपाईँ, हेलो यो पनि लानु।
खबरदार तिमीलाई दुध कोसी, ताँबा कोसी, अरुणा वरुणा सप्तकोशी, माई राजा माई रानी साथी राखी, छोटा रङ्गी बडा टिस्टा माई ठकुरानी साथी राखी, तिमीलाई यो दिनमा गरिकन मैले जानुहोस् जानुहोस्, अलिक अलिक पर बस्नु राख्नुहोस् है।
अनि तुत पारेर एकछिन है, अहिले अहिले भएको छैन। ल जाऊ भाइ अगाडि।
30 कोटी देवी देउरालीले मानिलिनुपर्छ है।
ल है दाजु तपाईँ यता
यता दाजु, यता फर्किनु, यता फर्किनु, तपाईँको जम्मै पछाडि मात्रै।
खस्दै भएर जानुपर्छ।
पछाडि मात्र भयो ल। ल है ओम शिव।
अब त तिमी जाऊ, तिमी सबका कोसिस नौ सबै शान्त गर। तिमी जस्तो गयौ त्यस्तै तिमीले सबै यो साउनको भेल बगे जस्तो बगाएर लान्छ तिमीले जोडी सक्छौ दुश्मनलाई यसरी नै। गुन्थे छेत्री,
हजुर, ठेगाना?
लप्चु नयाँ बस्ती।
अच्छा, आज यो जुन पूजा गर्नुभयो, यो पूजा के पूजा गर्नुभयो?
यो चाहिँ छैटी योजना सिक्स सेडल झट्टै होस् भनेर चाहिँ गरेको।
अच्छा, तपाईँले जुन जोखाना अहिले हेर्नु हुँदै थियो है, जोखाना भन्नुहुँदै थियो, जोखानामा के देखियो?
हजुर, अहिले जोखानामा यो धेरै हुनु आँटिसकिरहेको छ। अब धेरै समय लाग्दैन, ज्यादामा ज्यादा वर्ष दिन लाग्ला, ढिलो भनेको, नभए त 7-8 महिनामा न डिसाइड हुन्छ पनि भन्नै सक्दैन।
हजुर, अरू यसको विघ्न बाधाहरू अरू के के रहेछ?
अरू त ठिकै छ, अहिले राम्रै छ।
हजुर, तपाईँले एउटा कुरा भन्नुभयो, जो जसले यो माने अहिलेसम्म बाधा गर्दै थिए उनीहरू अब नाश हुँदै हुँदै जाँदै
अहिले उनीहरू साइड गर्दै जाँदैछ, साइड लाग्दैछ उनीहरू, घरि एउटा पार्टी घरि अर्को पार्टी खोल्दैछ।
लाग्दैछ।
अब तिनीहरू चाहिँ बौलेको हो नि त खासमा चाहिँ,
अच्छा,
अब अगाडि आएर बाधा गर्नु सक्दैन।
सक्दैन।
पूजा सम्पन्नपछि त्रिवेणी गेस्ट हाउस परिसरमा सम्पन्न मूल कार्यक्रमलाई गोरामुमो कालेबुङ जिल्ला कार्यालय सचिव राजेन तामाङले सञ्चालन गरेका थिए। कार्यक्रमलाई लप्चु पेशोक GNW सभापति कौशिला तामाङ, कालेबुङ जिल्ला कार्यकर्ता हर्क सिलाल, 22 नम्बर समष्टि सभापति प्रवीण शाक्य लगायत अन्यले सम्बोधन गरेका थिए।
2007 सालमा जब जब विमल गुरुङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन छेड्यो, जीएनएलएफ पार्टीलाई धेरै धेरै लालचनाहरू लगायो। मान्छे मार्ने पार्टी, पैसा खाने पार्टी, गोर्खाल्यान्ड बेची खाने पार्टी भनेर धेरै धेरै लालचनाहरू लगायो। तर त्यो लालचनाहरू सबै सबै झुटो हुँदै गयो। सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ। माटोको आन्दोलन गर्दा शहीद हुन्छ। तर यहाँ गान्धीवादी र गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्नेहरूले पनि शहीद बनायो त। हिजो अस्ति 105 दिनको स्ट्राइक भयो, त्यो स्ट्राइकमा 13 जना शहीद भयो। कसरी शहीद भयो त? अनि अर्को कुरा, पैसा खाने पार्टी भन्यो, जीएनएलएफ पार्टीलाई धेरै धेरै लालचनाहरू लगायो। 21 वर्ष राज गरेको काउन्सिलर अनि 11 वर्ष राज गरेको सभासदको सम्पत्ति कम्पेरिजन गर्नुहोस्, को धनी छ को गरिब छ। अनि दार्जिलिङ डुवर्स बेची खायो भन्यो।
प्रजातन्त्र र डेमोक्रेसीको फाइदा उठाउनु हुँदैन। भारतभरि छरिएर बसेको गोर्खालाई बचाउनको निम्ति यही हरियो झन्डा हो। गोर्खाल्यान्ड शब्द जुन उच्चारण भयो त्यो राजनीतिक ब्रह्मास्त्र हो, अतुल्य सुभाष घिसिङले भन्नुभएको छ। आज छैटौं अनुसूची किन हामी तपाईँहरूलाई बताउँदैछौँ? छैटौं अनुसूची भनेको लेजिस्लेटिभ पावर, विधि विधान बनाउने क्षमता, एक्जिक्युटिभ पावर हाम्रोमा हुन्छ, भोलि हाम्रोमा हुँदैन। पढेको भाइ बहिनीहरू, यहीँ बस्ने भाइ बहिनीहरू उनीहरूको हातमा हुन्छ। उनीहरूले नयाँ सोच नयाँ विचार लिएर जातिलाई अगाडि बढाएको हुनुपर्छ। यसमा थुप्रै क्षमताहरू छ। मैले पनि बुझेको थिइनँ, मैले त आन्दोलन गरेको हो। एन्टी टेररिस्ट एक्टमा सिके प्रधानले लड्नु सिकाएको, एन्टी मोक्तानले लड्नु सिकाएको, हाम्रो यहाँ गौलन दाजुहरू, रोशन दाजुहरू सबै छ, उनीहरूसँग पनि खटेकै हो। म एउटा साधारण क्याडर भएर खटेको हो, तर मलाई सबै आफ्नै लाग्थ्यो। तर आज अचम्म, कस्तो विडम्बना, तपाईँ र हामी सँगै आउँदा उहाँहरूको आज दर्शन पाउन सकेन। के कारणले हो, कस्तो कारणले हो? परिवर्तन हुनुपर्छ, मानसिकताको परिवर्तन हुनुपर्छ।
एउटा बोतलको रक्सी अर्को बोतलमा हाल्यो भन्दैमा, लेबल भिन्दै भन्दैमा त्यो रक्सी चेन्ज हुँदैन, रक्सी रक्सी नै हो। तर त्यहाँ अर्को बोतलमा पस्दा हेल्थ कन्सियस भएर जुस दुधहरू पसेको हुनुपर्छ। हाम्रो आउँदो भावी पिँढी राम्रो लक्ष्यमा पुगेको हुनुपर्छ। त्यो सोच विचारधारा लिएर हामी अगाडि आउनुपर्छ।
र यस भूमिमा उभिएर बोल्दा मलाई के लाग्छ भने छैटौँ अनुसूची बिगार्नेहरूले, गोर्खाल्यान्ड खोज्नेहरूले होइन, साथीहरूले भन्दै थिए गोर्खाल्यान्ड खोज्नेहरू होइन, छैटौँ अनुसूची बिगार्नेहरूले यही माटोमा टेकेर नाच्दै गाउँदै गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरूको हालत हेर्नुहोस्। गोर्खाल्यान्ड ल्याउनु जन्मिएको थिएनन् रहेछ, छैटौँ अनुसूची बिगार्नु जन्मिएको थिएछन्। आज उहाँहरूको हालत हेर्नुहोस्। र अहिले आएर उहाँकै सहयोगी साथीहरूको व्यवहार हेर्नुहोस्। बङ्गाल सरकारको लुटुपुटुमा लडेर तपाईँ हामीमाथि खनिँदैछ, डरलाग्दो रूपमा खनिँदैछ। यो हाइवे बेल्टमा कति कमिसन लिएर ट्रेनको बाटो छिराउनु खोज्दैछ। त्यसको जवाब हामी दिन्छौँ। जीएनएलएफ पार्टीको प्लेटफर्मबाट होइन, फरेस्ट जुन हाम्रो अराजनैतिक सङ्गठन छ त्यसको प्लेटफर्मबाट हामी त्यसको जवाब दिन्छौँ। गद्दारहरू, तपाईँ हामीभित्र, तपाईँ हाम्रो अनुहारमा गोर्खा जातिभित्र गोर्खा जातिलाई एकदमै गद्दार गर्दैछ, एकदमै उच्छेद गर्ने पक्षमा छ। 40वटा जस्तो गाउँहरू उच्छेद गराउनु खोज्दैछ। कति कमिसनले हो त्यसको हिसाब किताब हुन्छ, नजिकै आइसक्यो। तर जीएनएलएफ पार्टीभित्र जीएनएलएफ हौँ भन्ने जीएनएलएफको नेताहरूले पनि सोचेर सम्झेर बुझेर निर्णय लिनुपर्ने हुन्छ। यो 19मा हामी जनता त एकदमै थाकिसकेको छौँ, यिनीहरूको गदानीतिले गर्दा हामी एकदमै निराश छौँ। अब फेरि फेरि गदारहरूसँग सम्झौता गर्नु हुँदैन, नत्र भने हामीलाई न्याय चाहिन्छ, सम्झौता गर्नु हुँदैन। न्याय दियो भने सम्झौतामा हामी सबै ठिकै छौँ भन्दै हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्ने झन्डा हो। घट्यो भनेर कोही पनि सुर्ताउनु पर्दैन। हरियो झन्डामा मान्छे घटेको छैन, हरियो झन्डामा मान्छे घटेको छैन। समय र परिस्थिति आयो भने यो जातिलाई बचाउने झन्डा पो त, यो हरियो झन्डामा मान्छे घट्दैन। जाति र यो माटोको एकमात्र उन्मुक्ति हरियो झन्डाले गर्छ भन्ने हामीलाई एकदम पुरा विश्वास आफू आफूमै जगाएर क्षमताको विकास गरेर तपाईँ र मैले यो जातिलाई, यो ठाउँलाई उन्मुक्ति दिलाउनुपर्छ र कम्मर कस्नुपर्छ भन्दै मेरो यो दुई शब्द यही अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।
चाँदी जस्तो जाई जुही झुल्यो है झुल्यो। ज्यानको तिर्सना पानीले मेट्यो, ज्यानको तिर्सना पानीले मेट्यो, कसरी मेटो मनको नि खै, कसरी मेटो मनको नि खै।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
आँखामा गाजल लाएकी छु, ओठमा लाली लाएकी छु। पर्वतीया मेघरे बुकु तुमला पहाडी मै सुवाली नुसुधिबा मै लिम्बू गुरुङले मगर राई तामाङले गोर्खाली। এই সেউজীয়া অসমৰ সেউজীয়া বন কুঁৱাৰ কোমল ৰ'দালি, এ মায়াকো সুবাস চৰণको চুমা, এ नेपाली भैनी असमिया हुमा।
गाउँछु पहाडैमा देउसी र भैलोमा माटोको माया छँदैछ नि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली।
जीएनएलएफ पार्टी अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले एउटा जुन निर्देश, जुन आदेश दिएको थियो, जुन निर्देश अनुसार मैले गर्नुपर्ने कर्तव्य र जुन प्रकारले मलाई एउटा जिम्मा दिएको थियो, त्यो जिम्मा मुताबिक मैले यो वर्किङ कमिटीको, कालिम्पोङ वर्किङ कमिटीको नाम म पढेर सुनाउँछु। त्यसोसले गर्दा मैले एउटा लिस्ट तयार गरेको छु। यही लिस्टको मुताबिक म अध्यक्षकोमा यो लिस्ट सुम्पन सायद भोलि या पर्सि जानेछु। त्यसोसले गर्दा म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि यो लिस्टमा कहीँ कतै छुटिन गए तपाईहरूले भोलिभित्रमा मलाई नाम दिनुहुन्छ भन्ने आशा राख्दै म यो लिस्ट पढेर सुनाउन चाहन्छु। जीएनएलएफ केन्द्र अध्यक्ष श्रीमान मोहन घिसिङको निर्देशलाई पालन गर्दै प्रत्येक समष्टिबाट जीएनडब्लु, जीएनएलएफबाट 3-3 जना अनि GNSF, GNYF, HPW, ex army, ex अफिसोबाट सदस्यहरू लिएर कालिम्पोङ वर्किङ कमिटी बनाउन यस प्रकारका नामहरू चयन गरेका छन्। जस्तै 21 नम्बर समष्टिबाट 3 जना केबी मगर, रमेश छेत्री, टिका छेत्री। जीएनडब्लुबाट अन्जु स्टेला तामाङ, डोमा कटुवाल, मुनु बराइली। 22 नम्बर समष्टिबाट मलाई एकजनाको मात्रै नाम दिएको छ अनि दुईजनाको नाम दिएको छैन। यसरी नै मधुकर राई। यसरी नै 23 नम्बर समष्टिबाट उर्गेन मोक्तान, कालु सिंह तामाङ, विकास मुखिया, पाल्जर तामाङ। यसरी नै जीएनडब्लुबाट शकुन्तला मेरी रोय, पम्पा तामाङ, शारदा दङ्गाल, नारायणी भण्डारी। यसरी नै 24 नम्बर समष्टिबाट सुखवीर राई, चेङ्गा भुटिया, विष्णु बराल। जीएनडब्लुबाट अन्जु गुरुङ, विनिता तामाङ, अनि दीपिका तामाङ। यसरी नै 25 र 26 नम्बर समष्टि अहिले समष्टि नबन्नेको कारणले गर्दा मैले यहाँ नाम हाल्न सकिनँ। त्यसैले गर्दा 27 नम्बर समष्टिबाट हर्का सार्की, कुमार मल्ल, मनबहादुर लामा, जिएनडब्लुबाट देविका राई, मुनु तामाङ, सुनिता गुरुङ अनि 28 नम्बर समष्टिबाट बुद्ध राई, नेहरू गुरुङ, देवेन शर्मा अनि जिएनडब्लुबाट छुङ्कु थापा, सन्ध्या शेर्पा र सकिला शेर्पा। यसरी नै जति पनि Kalimpong district, Kalimpong branch, ex यो जुन भूतपूर्व जुन ब्रान्च कमिटीहरू थियो अनि डिस्ट्रिक्ट कमिटी थियो, त्यसबाट एक्स अफिसियोमा श्री मौरिस कालीकोटे, लोप्साङ तामाङ, भक्त जेरू, दवा शेर्पा, टिटी भुटिया, सेबास्टिन प्रधान, गौलन लेप्चा, बेन्जामिन भुटिया, प्रमोद बस्नेत, शिशिर मुखिया, दीपक गोले, अगम सिंह लुङतेल, सोनाम शेर्पा, विक्रम पोखरेल, आदित्य राई, विलियम योन्जन, मानिक सरकार, सुनिल वाल्मीकि, मणिकुमार खवास, जगत प्रधान, प्रकाश सुब्बा, CB Tamang, KB Subba, DN Pradhan, David Bisnaki, Lakpa Tamang, Dinesh Pradhan, Yogen Sherpa, MB Tamang, Bhim Gole, Subhash Mukhiya, Prahlad Subba, Raju Shankar, KP Paudel, Jagannath Sharma, Raja Gurung, Hem Gurung, Akbar Mohammad, Vishnu Pradhan, Umang Chhetri, RB Chhetri, Gobe Tamang, Bhim Gurung, Govardhan Rai, LM Mukhiya, Dambar Khawas, MB Gurung, Chhatra Gurung, Rohit Rai, TD Lepcha, 21 number secretary, Rabin Thapa, 22 number president, Maurice Tamang जिएनएसएफबाट, Rajat Thapa जिएनएसएफबाट, Praveen Shakya 22 number समष्टि प्रेसिडेन्ट, हर्क सिराल सेक्रेटरी 22 number, Deepak Pradhan 23 number president, Michael Kalikote 22 number 23 number secretary, Rajen Tamang 24 number president, Kingchum Lepcha 24 number secretary, Manju Gurung GNW 24 number president, Binita Tamang secretary 24 number समष्टि, पुरन राई प्रेसिडेन्ट 28 नम्बर समष्टि, विजय गुरुङ सेक्रेटरी 28 नम्बर समष्टि। यसरी नै ex army Dilkumar Rai, Dinesh Rai, Muktanath Pokharel, Durga Dangal, Hari Waiba, Pasang Chhiring Lepcha, Indraman Thapa, Dilip Gurung, Indraman Rai, Santosh Rai, ex youth president, Sangay Sherpa, ex youth secretary, vice president, Buddha Tamang 24 number youth ex youth president, Prakash Gurung 23 number youth secretary, Praveen Pakhrin ex GNSF president, Maurice Tamang GNSF president, Rajat. यसरी नै HPW का प्रेसिडेन्ट धना प्रधान, उत्तम गुरुङ, दिलकुमार राई, अशोक भुजेल। यसरी नै पार्वतीय कर्मचारी सङ्गठनका प्रेसिडेन्ट दिनेश कुमार राई। यसरी नै जम्मा वर्किङ कमिटीको नाम र वर्किङ कमिटीमा लिस्ट भएको छ तपाईको कालिम्पोङबाट 111 जनाको।
कालेबुङ नगरपालिकाका क्षेत्रको 7 नम्बर वार्ड स्थित CST स्कुलका लागि नगरपालिकाद्वारा 15,000 लिटर पानीको ट्याङ्की निर्माण गर्ने कार्यको बिहिबार नगरपालिका अध्यक्ष रवि प्रधानको विशेष उपस्थितिमा गोजमुमो नारी मोर्चा महासचिव सुनिता भुजेलको बाहुलीबाट नरिवल फुटाएर शिलान्यास त्यहाँ गरिएको छ।
स्मरण रहोस्, CST स्कुलमा केही दिन अघि नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा स्कुलमा ग्रिन सिटी मिसनको उद्घाटन कार्यक्रम अवधिमा स्कुलका लागि पेयजलका निम्ति पानीको ट्याङ्की बनाइदिने घोषणा गरेका थिए भने सोही घोषणा अनुरूप बिहिबार उक्त पानीको ट्याङ्की निर्माणको लागि शिलान्यास गरिएको हो। बिहिबार CST school परिसरमा सम्पन्न कार्यक्रममा नगरपाल रवि प्रधान लगायत CST school प्रभारी केलसाङ भुटिया, नारी मोर्चा महासचिव सुनिता भुजेल, कार्यकारी सदस्य अर्मिला गुरुङ लगायत अन्यको उपस्थित रहेको थियो।
नम्बर वार्डमा है हुन आज जुन शिलान्यास हामी गरेको छौँ है, यो शिलान्यास चाहिँ हाम्रो रवि प्रधानज्यूले चाहिँ हामीलाई यति साह्रो क्या 7 नम्बर वार्डवासीलाई चाहिँ यति हर्षित बनाउनु भएको छ। हर टाइम जुनै जग्गामा पनि हाम्रो 7 नम्बरमा चाहिँ धेरै नै योपालि चाहिँ डेभलप गर्नु सकेको छ है। हाम्रो जनताहरू एकता भएको देख्नु भएर पनि उहाँलाई अझै जोस चल्दैछ, जहिले पनि हामीलाई हर कुरो दिइराख्नु भएको छ। र आज हामीले हाम्रो यो 7 नम्बर वार्डमा के अरे यो जुन चाहिँ CST school है, CST स्कुलको स्टुडेन्टहरूलाई चाहिँ यति साह्रो दुःख थियो पानीको है। त्यो दुःखमा चाहिँ यो नानीहरू चाहिँ खालि तोपखानाको त्यो धारामा गएर एकदम बिहानको 4 बजी 3 बजीदेखि नै उनीहरू लाइन लागेर बसेको देख्नुभयो एक दिन है सरले। उहाँले देख्नु हुँदाखेरि चाहिँ उहाँले नै भन्नुभयो कि होइन म यो ट्याङ्की चाहिँ यो नानीहरूको लागि चाहिँ हामी यो के अरे CST स्कुलमा दिने भनेर सरले भन्नुभयो। त्यहाँदेखि उहाँले बोलाएर सबै कुरो तिमीहरूले गर्नु सक्छ भनेर भन्नुहुँदाखेरि चाहिँ यहाँ सर्वे गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ अब एबलको भयो है, ट्याङ्की बनाउनु सक्ने भयो। र चाहिँ उहाँले यो आज ट्याङ्की हामीलाई दिनुभएको छ र हामी एकदमै खुसी छौँ कि हामी मात्र होइन, आज यहाँ स्कुलको CST स्कुलको हामी हेड प्रिन्सिपललाई पनि भेट्यौँ है, उहाँ पनि एकदमै खुसी हुनुभएको छ हाम्रो रवि सरमाथि चाहिँ है। उहाँले चाहिँ जुन कुरो आजसम्म हुनु नसकेको कुरोहरू यति राम्रो प्रकारले गर्नुभएको छ। म्याम हामीलाई भन्नुहोस् कि रवि सरको लागि र तपाईँहरू गाउँवासीलाई केही पनि पऱ्यो भने चाहिँ हामीलाई तपाईँहरूले के अरे बोलाउनु सक्नुहुन्छ, ए म्यासेज गर्नुहोस् है, हामी तपाईँहरूसँग पनि सपोर्ट छौँ भनेर भन्नुभयो। र अबदेखि आइन्दा चाहिँ यहाँनिर जुन प्रकारको ट्याङ्की बनिँदैछ यो ट्याङ्की चाहिँ हाम्रो यो स्टुडेन्ट नानीहरूको लागि हो है। त्यो स्टुडेन्टको नानीहरूलाई चाहिँ सुविस्ता होस् भनेर हाम्रो यो ट्याङ्की चाहिँ रवि सरले दिनुभएको, यो अरू कसैले पनि दिनुभएको छैन कि हाम्रो रवि प्रधान सरले दिनुभएको छ। र हामी स्कुलवासी सँगसँगै वार्डवासीले पनि सबैले नै रवि सरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ है। यसरी नै सधैँ सधैँ उहाँले हाम्रो एरियालाई डेभलपहरू गर्नुमा एकदम उहाँले सम्झिदिनु भएकोमा धन्यवाद। र हाम्रो यहाँ गाउँको दिदीबहिनीहरू पनि धेरैजना उहाँलाई भेट्नु आउनुभएको छ है, हाम्रो वार्डमा नभएको बत्तीहरूदेखि लिएर सबै दिनुभएको छ भनेर उहाँहरूले पनि धन्यवाद दिनु चाहनुहुँदैछ र यहाँ प्रेस मार्फतै उहाँहरूले पनि धन्यवाद दिनुहुन्छ।
ट्याङ्कीको लागत कति छ होला? लागत।
ट्याङ्कीको लागत छ हाम्रो 6,18,000 चाहिँ हाम्रो यो ट्याङ्कीको लागत छ है। यसमा चाहिँ एकदमै राम्रो प्रकारले गर्ने, यहाँ कसैले पनि पर्सन्टेज थाप्ने, कसैले पनि यहाँनिर बाधा विघ्न नगरिदियोस्, किनभने यो स्कुल पनि हाम्रो 7 नम्बर वार्डवासीको हो। हामीले चाहिँ एकदमै गाउँमा डेभलप हुँदैछ भने चाहिँ डेभलप चाहिँ राम्रो प्रकारले गरौँ, भोलिको दिनमा पर्सन्टेज खाएर यहाँ नाम बिगाएर गर्ने काम चाहिँ नगरौँ। तपाईँ हामी यहाँ गाउँवासीहरूले चाहिँ सबैले नै सपोर्ट गरेको हुनुपर्छ कि आज क्यापेसिटी कति 15,000 लिटर चाहिँ छ है।
ट्याङ्कीको क्यापासिटी चाहिँ कति छ? कति?
यसमा पनि अब हामी सरलाई भन्दैछौँ कि यहाँ जोसँग हामी यहाँ बातचित हुँदाखेरि चाहिँ बिचमा अलिकति पार्टिसन गऱ्यो भने चाहिँ त्यो ट्याङ्की फुट्दैन भन्नुहुँदैछ है। त्यो पनि हामी सरहरूलाई, हामी रवि सरलाई नै सोधेर हामी उहाँलाई के अरे बताउने छौँ। र जति पनि हाम्रो यहाँ गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यही आह्वान गर्छु यहाँ प्रेस मार्फत चाहिँ कसैले पनि पर्सन्टेजको कुरा नगरिदिने, किनभने यो चाहिँ हामीलाई एकताल अहिले बनाएर भोलि भित्किनुको लागि होइन, तर जन्मजुग पछिसम्मको लागि चाहिँ एउटा नाम राखौँ कि हाम्रो रवि सरले दिनुभएको ट्याङ्की चाहिँ एकदम सधैँ सधैँ नै रहिराखोस् भनेर एउटा नामको लागि राखेको हुनुपर्छ। उहाँले जुन प्रकारले काम गर्नुहुँदैछ है, एकदमै राम्रो प्रकारले गर्नुहुँदैछ र म सबैलाई नै यहाँबाट आह्वान गर्छु कि पर्सन्टेजप्रति चाहिँ नजाइदिनुहोस् भनेर भन्दै म धन्यवाद दिन चाहन्छु सबैलाई। धन्यवाद।